फागुन 21 को निर्वाचन गराउन सरकार दृढ रहेको सञ्चार मन्त्री खरेलको भनाई, निर्वाचन हुनेमा विश्वस्त हुन आग्रह।
निर्वाचन, भ्रष्टाचार नियन्त्रण, सुशासन र सेवा प्रवाहलाई चुस्त बनाउने गरी कर्मचारीको व्यवस्थापन गर्दै सरकार राजनीतिक पहुँचका आधारमा सधैँ सुगममा बसेकाहरूलाई दुर्गममा पठाइँदै।
राज्य सत्तामा पुगेपछि आफ्नो क्रान्तिकारी छवि बचाउन प्रमुख दलहरू असफल भएको नयाँ दल प्रलोपाको निष्कर्ष।
र निर्वाचनको माहौल बन्न सुरु भएसँगै मधेस केन्द्रित दलहरू संयुक्त रूपमा सक्रिय, एकता र फुटको दोहोरो घेराबन्दीले भने दीर्घकालीन राजनीतिक स्थायित्वमा चुनौती।
आगामी फागुन 21 गतेलाई तोकिएको प्रतिनिधि सभा निर्वाचन तोकिएकै मितिमा गराउन सरकार दृढ रहेको सूचना तथा सञ्चार प्रविधि मन्त्री जगदीश खरेलले बताउनु भएको छ। गृह जिल्ला दोलखामा आयोजित अन्तर्क्रिया कार्यक्रममा मन्त्री खरेलले चुनावी सुरक्षा योजना सहित सरकार निर्वाचनको वातावरण निर्माणमा जुटेको भन्दै निर्वाचन हुनेमा कुनै दुविधा नराख्न आग्रह गर्नुभयो। थप सामग्री सहकर्मी दिनेश लुइटेलबाट।
आगामी फागुन 21 गतेलाई तोकिएको प्रतिनिधि सभा निर्वाचन गराउन सरकार दृढ रहेको सूचना तथा सञ्चार प्रविधि मन्त्री जगदीश खरेलले बताउनु भएको छ। चुनावी सुरक्षा योजना सहित सरकार निर्वाचनको वातावरण निर्माणमा जुटेको उल्लेख गर्दै मन्त्री खरेलले फागुन 21 गते निर्वाचन हुनेमा कुनै दुविधा नराख्न आग्रह गर्नुभयो।
सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको स्पष्ट अडान छ, स्पष्ट दृष्टिकोण छ कि सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने र फागुन 21मा चुनाव गर्ने। तपाईहरुलाई यदि दुविधा छ, कन्फ्युजन छ, आशंका छ भने म अहिलेकै यही कार्यक्रम मार्फत यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु, फागुन 21मा चुनाव हुन्छ। त्यो चुनाव हुने आधार के छ? निर्वाचन आयोग चुनाव गर्नको लागि तयार छ। सरकार चुनावको वातावरण बनाउन र सहयोग गर्न आर्थिक रूपले सुरक्षाको हिसाबले तयार छ। चुनावी कार्ययोजनै बनाएर सुरक्षाका योजना तयार भइसकेका छन् र त्यो लागू भइसकेको छ। सुरक्षा निकाय तयार छ, आत्मबल बढेको छ। अर्को कुरा राजनीतिक दलहरू सबैले कुनैले पनि चुनावमा भाग लिन भनेको छैन। 99% राजनीतिक दलहरूले हामी चुनावको लागि तयार छौँ भनेका छन्।
गृह जिल्ला दोलखा भ्रमणमा रहनुभएका सञ्चार मन्त्री खरेलको स्वागतमा जिल्ला समन्वय समिति र जिल्ला प्रशासन कार्यालय दोलखाले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा मन्त्री खरेल सहभागी हुनुभएको थियो। जिल्लाका सरकारी कार्यालय प्रमुखसँग कार्य प्रगति विवरण लिँदै उहाँले सुशासन कायम राख्दै जनताका काम बिना झन्झट, सरल र प्रभावकारी ढङ्गमा गर्न निर्देशन समेत दिनुभएको थियो। भौगोलिक हिसाबले राजधानी काठमाडौँ र छिमेकी मुलुकसँग पनि निकट सिमाना रहेको दोलखाको पर्यटन प्रवर्धनमा सबै एकजुट हुनुपर्ने बताउँदै मन्त्री खरेलले राजनीतिक जस लिने होडबाजी छोडेर अब जिल्लाको विकासमा एकबद्ध हुन सबैलाई आग्रह गर्नुभयो।
यति नजिक भइकन पर्यटकीय हिसाबले हामीले जति उपलब्धि हासिल गर्नुपर्ने हामीले गर्न सक्यौँ। यो कुरा हामीले कसरी गर्ने यसमा चिन्ता चाहिँ गर्नु जरुरी छ। यसमा राजनीतिक रूपले पनि जस लिने होडबाजी गर्नुभयो। हामी कहाँ बिग्रेको कुरा चाहिँ के छ भने यसका पालामा यो गरेको भनेपछि अर्को आएपछि त्यो बिगारिहाल्ने, अनि फेरि अर्को आएर अर्को सुरु गर्छ, अर्को बिगारिहाल्ने। कम्तीमा राजनीतिक जस लिने होडबाजी नगरिकन दोलखा जिल्लालाई मनमुटुमा राख्नु पर्यो।
जेनजी आन्दोलनको जगमा अहिलेको सरकार निर्माण भएको बताउँदै उहाँले नेपालमा विगतमा भएका आन्दोलनभन्दा जेनजी आन्दोलन फरक र निस्वार्थ रहेको बताउनुभयो।
सरकारले आगामी फागुनमा हुने प्रतिनिधि सभा निर्वाचन भ्रष्टाचार नियन्त्रण, सुशासन, प्रभावकारी सेवा प्रवाह र शान्ति सुरक्षा कायम गर्ने लक्ष्य पूरा गर्न उचित ठाउँमा उचित जिम्मेवारी भन्ने मान्यताका साथ कर्मचारीको खटनपटन गर्न थालेको छ। एक रिपोर्ट।
निर्वाचन आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जिल्ला प्रशासन कार्यालय, महालेखा परीक्षकको कार्यालय र सेवा प्रवाह गर्ने स्थानीय तहमा जनशक्ति पूर्ति गर्ने कार्यमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सक्रियताका साथ कार्य गरिरहेको छ। सरकारको प्रमुख लक्ष्य निर्वाचन, भ्रष्टाचार नियन्त्रण र सार्वजनिक सेवा प्रवाह भएकाले सम्बन्धित निकायमा मन्त्रालयले पर्याप्त कर्मचारी पूर्ति गरिरहेको हो। अहिले पनि ती निकायबाट सेवा प्रवाह गर्न कर्मचारी आवश्यक भएको मन्त्रालयले जानकारी दिँदै आउने बित्तिकै मन्त्रालयले कर्मचारी व्यवस्थापन गर्ने गरेको जनाइएको छ। सरकारको प्राथमिकतामा परेका कार्यका लागि कर्मचारी खटन पटन र व्यवस्थापनमा मन्त्रालयले उच्च प्राथमिकता दिएको मन्त्रालयका प्रवक्ता नेता पोखरेल अर्यालले जानकारी दिनुभयो।
कर्मचारी व्यवस्थामा प्रायोरिटी केमा छ भने हाम्रो चाहिँ निर्वाचनलाई अनि शान्ति सुरक्षा र सेवा प्रवाहमा चाहिँ बढी हामी फोकस छौँ अहिले व्यवस्थापन गर्दा, नत्र हाम्रो चाहिँ कार्य जिम्मेवारी निरन्तरै हो नि कर्मचारी व्यवस्थापन।
हाल शान्ति सुरक्षा, निर्वाचन व्यवस्थापन र भ्रष्टाचार नियन्त्रण गर्ने निकायमा जनशक्तिलाई केन्द्रित गरेको छ। मन्त्रालयले निर्वाचन, सेवा प्रवाह र सुशासन कायम गर्ने विषयमा यसअघि लामो समयसम्म एउटै कार्यालयमा बसेका कर्मचारीलाई दुर्गमका कार्यालयमा सरुवा गर्न थालेको छ। दुर्गम क्षेत्रका कार्यालयहरूमा कार्यरत कर्मचारीहरूलाई सिंहदरबार आसपास र सुगमका क्षेत्रमा सरुवा गरिएको छ।
मन्त्रालयले करिब एक महिनाको अवधिमा 200 जना भन्दा बढी कर्मचारी सरुवा गरी निर्वाचन सम्बन्धित निकाय, अत्यावश्यक सेवा प्रवाह गर्ने निकाय, जिल्ला प्रशासन कार्यालय, राहदानी विभाग, राजस्व कार्यालय, यातायात कार्यालय र भ्रष्टाचार नियन्त्रण गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र लगायतका निकायमा जनशक्ति पूर्ति गर्दै आएको छ।
नवघोषित प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले प्रमुख भनिएका दलहरू राज्य सत्तामा पुगेपछि आफ्नो क्रान्तिकारी छवि बचाउन नसक्दा असफल सिद्ध हुन पुगेको निष्कर्ष निकालेको छ।
हिजो घोषणा भएको प्रोलोपाले नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले राज्य सत्तामा पुगेपछि आफ्नो छवि बचाउन नसक्दा असफल सिद्ध हुन पुगेका हुन् भनेको छ। प्रोलोपाको राजनीतिक प्रस्तावमा 45 वर्षसम्म कांग्रेस, 36 वर्षसम्म एमाले र 17 वर्षसम्म माओवादी केन्द्र सत्ताको वरिपरि रहे पनि जातीय, क्षेत्रीय, लैङ्गिक र वर्गीय विभेदको सम्बोधन गर्न असफल भएको उल्लेख छ। नातावाद, कृपावाद, भ्रष्टाचार, दण्डहीनता र सबै क्षेत्रमा राजनीतिकरण गरी प्रमुख भनिएका दलहरूले राज्यका संस्था र प्रणालीलाई थप निकम्पा बनाएको आरोप प्रोलोपाको छ। नागरिक प्रतिनिधिले संविधान सभा मार्फत संविधान लेख्ने अवसरलाई दलीय स्वार्थ र राजनीतिक दाउपेचको विषय बनाउँदा क्रान्ति र आन्दोलनको लक्ष्य पूरा गर्ने दिशामा कुनै प्रगति हुन नसकेको प्रोलोपाका नेता सुदन किराँतीले बताउनुभयो।
आज रगतको ताता हाम्रा छोराछोरीहरूको सडकमा सुक्न नपाउँदै ठुल्ठुला गर्जनहरू सुरु भएका छन्। यो जेनजी विद्रोह त विदेशीको कारणले भनेर लाज पनि लजाउने गरी अभिव्यक्ति दिइराख्नु भएको छ र यो हाम्रो पार्टी त्यसलाई सम्पूर्ण रूपले खारेज गर्दछ। आफ्नो कोठा खुल्ला राख्नु। जनयुद्धै लडेर आएपछि 20 वर्षदेखि राज्य सत्तामा को छ एकलौटी? केही मान्छेहरू म्युजिकल चेयर खेलेर देशलाई कंगाल बनाएर देशका दरवाजाहरू फुटाएर चुक्कुलहरू नलगाएर आफूले देशको स्वाधीनतालाई कमजोर बनाउने अनि विदेशीलाई दोष लगाउने।
प्रोलोपाले प्रमुख दलहरूमा सांस्कृतिक भ्रष्टीकरण देखिएको आरोप लगाएको छ। जनताको जीवनस्तर उकास्ने गरी काम गर्न दलहरू असफल भएको र देश बनाउँछ भन्ने दृढ अठोटका साथ कार्य गर्न नसकेको प्रोलोपाको राजनीतिक प्रस्तावमा उल्लेख छ। ठूला भनिएका दलका नेता कार्यकर्ताले संसार कहाँ पुगिसक्यो र समयको गति के हो भन्ने पत्तै पाउन नसकेको उल्लेख गर्दै प्रोलोपाले अब संविधान संशोधन गरी देशलाई आर्थिक विकास र समृद्धिको युगमा प्रवेश गराउनु पर्नेमा जोड दिएको छ।
निर्वाचनको माहौल बन्न सुरु भएसँगै मधेस केन्द्रित दलहरू संयुक्त रूपमा सक्रिय बन्दै गएका छन्। जसपा नेपाल, जनमत पार्टी, लोसपा नेपाल, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय मुक्ति पार्टी, जनता प्रगतिशील पार्टी, तराई मधेस लोकतान्त्रिक पार्टी, तमलोपा समेटिएको सङ्घीय लोकतान्त्रिक मोर्चाले भयरहित र निष्पक्ष चुनावका लागि सरकारलाई वातावरण निर्माण गर्न आग्रह गरेको छ। तथापि यही मोर्चाभित्र आबद्ध रहेका जसपा नेपाल भने संविधान संशोधनका मागसहित छुट्टै सङ्घर्षमा उभिएको छ। अर्कोतर्फ मधेसी राजनीति अर्को तरङ्गले हल्लिएको छ। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा विभाजित भएको छ। मधेसवादी दलहरू एकता र फुटको दोहोरो घेराबन्दीले भने दीर्घकालीन राजनीतिक र स्थायित्वमा चुनौती देखिएको छ। सहकर्मी सुनिता पोखरेलको एक रिपोर्ट।
निर्वाचनको माहौल बन्न सुरु भएसँगै मधेस केन्द्रित दलहरू संयुक्त रूपमा सक्रिय बन्दै गएका छन्। बबर महल स्थित लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको केन्द्रीय कार्यालयमा शनिबार बसेको बैठकले राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनमा मिलेर जाने निर्णय गरेपछि मधेसी राजनीतिमा नयाँ तरंग पैदा भएको छ। जसपा नेपाल, जनमत पार्टी, लोसपा नेपाल, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय मुक्ति पार्टी, जनता प्रगतिशील पार्टी र तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपा समेटिएको संघीय लोकतान्त्रिक मोर्चाले भयरहित र निष्पक्ष चुनावका लागि सरकारलाई वातावरण निर्माण गर्न आग्रह गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरको अध्यक्षतामा बसेको बैठकले मधेसी एकतालाई फेरि एकपटक संस्थागत स्वरूप दिने संकेत गरेको देखिन्छ।
थुप्रै दलहरू छन् नि, सबको आफ्नो आफ्नो इच्छा आकांक्षा छ। अब एकताको जहाँसम्म कुरा छ, सब दलको आफ्नो आफ्नो चाहिँ वेल डिमार्केटेड नीति छ, कार्यक्रम छ, प्रयास भइरहेको छ। तर अहिलेसम्म चाहिँ कहिले नजदिकमा पुगिन्छ फेरि टुटिहाल्छ। पहिला पनि भएको थियो, मिल्यो फेरि।
तर यही मोर्चाभित्र आबद्ध रहेको जसपा नेपाल भने संविधान संशोधनको मागसहित छुट्टै संघर्षमा उभिएको छ। पार्टीले 28 बुँदे माग प्रधानमन्त्री सुशीला कार्की समक्ष बुझाउने तयारी गर्दै देशभरका जिल्ला प्रशासन कार्यालय मार्फत मंसिर 10 मै ज्ञापन पत्र बुझाउने प्रक्रिया अघि बढाएको छ। यसले मोर्चाको एकता भन्दा पनि मधेसको एजेन्डालाई अघि सार्ने आफ्नो छुट्टै राजनीतिक मार्गरेखा देखाएको छ। निर्वाचनको मुखमा किन संविधान संशोधनको मागसहित संघर्षमा उत्रनु भयो भन्ने प्रश्नमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव यसो भन्नुहुन्छ।
चुनाव पनि सङ्घर्षै हो।
हामीले लिएको र सङ्घर्ष पनि चाहिँ के भने एक खालको चुनावै हो र राष्ट्रिय समस्याहरूको समाधान नगरिकन चुनावले मात्र समाधान त गर्दैन, राजनीतिले गर्छ। त्यस कारणले राजनीतिक समस्याको समाधान गर्दै चुनाव सम्पन्न गरेर जानुपर्छ भन्ने कुरामा हाम्रो मान्यता रहेको हो।
अर्कोतर्फ मधेसी राजनीति अर्को तरंगले हलिएको छ। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा विभाजित भएको छ। राई नेतृत्वको पार्टी पुष्पकमल दाहाल प्रचण्ड संयोजक रहेको नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुने चर्चा चलिरहेका बेला संघीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठ सहित नेताहरू नेकपामा लागेका हुन्। चोइटिएर नेकपातिर लाग्नु अघि संघीय परिषद अध्यक्ष राजेन्द्र प्रसाद श्रेष्ठ, उपाध्यक्ष रणध्वज लिम्बू कन्दङवा, परशुराम बस्नेत, केन्द्रीय सल्लाहकार समिति अध्यक्ष दुर्गामणि देवान, केन्द्रीय विज्ञ परिषद अध्यक्ष कृष्णबहादुर धजुले पार्टी छाडेको पत्र हस्ताक्षर सहित छाडेका छन्। जेनजी आन्दोलनपछि विकसित नयाँ परिस्थितिमा 2062-63 सालको जनआन्दोलनबाट प्राप्त उपलब्धि समेत खतरामा पर्न सक्ने भएकाले विचारमा समीप्यता रहेको परिवर्तनका पक्षधर राजनीतिक शक्तिसँग मिलेर प्राप्त उपलब्धिको रक्षा र थप उपलब्धि प्राप्तिका लागि संघर्ष गर्नुपर्ने निष्कर्ष सहित नेकपातिर लागेको अध्यक्ष राईलाई जानकारी गराइएको पत्रमा उल्लेख छ। मधेसी दलहरू किन पटक पटक टुटफुट भइरहन्छन्, के मधेसका एजेन्डा भन्दा पनि व्यक्ति हाबी भएको हो भन्ने प्रश्नमा लोसपा अध्यक्ष ठाकुर यसो भन्नुहुन्छ।
अब डेमोक्रेसी छ, कसैलाई पार्टी खोल्नबाट कसरी रोक्न सक्नुहुन्छ? व्यक्ति हाबी अब जो इच्छा आकांक्षा जसको छ एक्लै भए पनि प्लेटफर्म त पाइहाल्छ नि, पाइरहेको छ।
चुनाव नजिकिँदै जाँदा मधेस केन्द्रित दलहरू संख्या बढाउने हिसाबले एक अर्कासँग हात मिलाउन बाध्य हुन्छन्, तर सो एकता चुनाव सकिँदा नसकिँदै पुनः विखण्डनमा परिणत हुने गर्दछ। मधेसी राजनीति अहिले निर्णायक घुम्तीमा उभिएको छ। एकातिर दलहरू चुनावी समीकरण मिलाउँदै संयुक्त मोर्चा बन्न खोजिरहेका छन् भने अर्कोतिर आफ्नै आन्तरिक द्वन्द्व र नेतृत्व संघर्षले पार्टीहरू भत्किँदैछन्। संविधान संशोधनदेखि मधेसको प्रतिनिधित्वसम्मका गम्भीर प्रश्नहरू हुँदै गर्दा मधेसी दलहरू अझै पनि स्थायी संरचना बनाउन नसक्नु नै आजको अस्थिरताको जड हो। दीर्घकालीन स्थायित्वका लागि एकताको घोषणाले मात्र पुग्दैन। साझा मुद्दा, साझा दृष्टि र साझा नेतृत्वको विश्वास बिना मधेसी राजनीतिक आन्दोलन अहिले पनि त्यही पुरानै चक्रमा घुमिरहेको छ, जहाँ एकता घोषणा हुन्छ, फुट सुरु हुन्छ, गठबन्धन टुटिन्छ र फेरि नयाँ मोर्चा जन्मन्छ। मधेसवादी दलहरू किन पटक पटक टुटफुट भइरहन्छन् भन्ने प्रश्नमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव यसो भन्नुहुन्छ।
विभिन्न पार्टीहरू भएपछि त एजेन्डा फरक फरक हुने नै भयो। नेपालमा झन्डै 175 वटा पार्टी दर्ता भएका छन्, अझै केही समय छ। त्यसले सबैको एजेन्डा एउटै भएको भए त एउटै पार्टी भइहाल्थ्यो नि। त्यस कारणले विचार र एजेन्डा फरक हुँदाखेरि फरक फरक पार्टी हुनु स्वाभाविक हो, चाहे त्यो मधेसी होस्, चाहे पहाडी होस्, चाहे हिमाली होस्। विचार, मुद्दा र सिद्धान्तमा फरक भएपछि पार्टी फरक हुन्छ नै।
मधेसवादी दलहरू अब पनि आन्तरिक कमजोरीमा अड्किन पुगे भने मधेसी जनताले खोजेको दीर्घकालीन राजनीतिक स्थायित्व फेरि पनि गुम्न सक्छ।
अब निर्वाचन सम्बन्धी केही प्रसङ्गहरू।
आगामी फागुन 21 गतेलाई घोषित प्रतिनिधि सभा निर्वाचनलाई लिएर निर्वाचन आयोगले आफ्नो तयारीलाई तीव्रता दिएको छ। सोही अनुरूप समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम यही मङ्सिर 20 गतेदेखि सञ्चालन हुने आयोगले जनाएको छ। निर्वाचन आयोगबाट स्वीकृत कार्यक्रम अनुसार मङ्सिर 21 गते बिहान 10 बजेदेखि मङ्सिर 23 गते दिउँसो 4 बजेसम्म समानुपातिक निर्वाचनमा भाग लिन चाहने राजनैतिक दलहरूले निवेदन पेश गर्नेछन्। निवेदन पेश गरेका राजनैतिक दलहरूको नामावली मङ्सिर 24 गते बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म प्रकाशन गरिनेछ। त्यस्तै पुस 13 र 14 गते बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म राजनीतिक दलहरूले उम्मेद्वारहरूको बन्द सूची पेश गर्ने कार्यसूची आयोगले सार्वजनिक गरेको छ। माघ 20 गते बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म उम्मेद्वारहरूको बन्द सूचीलाई अन्तिम रूप दिएर नामावली प्रकाशन गर्ने आयोगको तयारी रहेको छ। निर्वाचन आयोगमा दर्ता हुने दलको संख्या 132 पुगेको छ। पछिल्लो पटक हाम्रो पार्टी नेपालले दल दर्ताको प्रमाणपत्र लिएसँगै आयोगमा दर्ता हुने दलको संख्या 132 पुगेको हो। निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने समय यही मङ्सिर 10 गतेसम्म तोकिएको छ। मङ्सिर 10 गतेसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने दलहरूले मात्र निर्वाचन लड्न पाउनेछन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अबको चुनावमा काङ्ग्रेसले वर्तमान सभापति शेरबहादुर देउवाको हस्ताक्षरमा चुनाव नलड्ने दावी गर्नुभएको छ। उहाँले विशेष महाधिवेशनबाट नयाँ नेतृत्व आउने र उसैको हस्ताक्षरमा काङ्ग्रेसले चुनाव लड्ने बताउनु भएको हो। प्रतिनिधि सभा र राष्ट्रिय सभा चुनावका लागि काङ्ग्रेसले सभापति शेरबहादुर देउवाकै हस्ताक्षरमा दल दर्ता गराएको छ, जसका कारण कार्यभाग दिएर विदा भइसकेका भनिएका देउवा फेरि काङ्ग्रेसको सक्रिय राजनीतिमा फर्केको टिप्पणी भइरहेको छ। कतिपयले चुनावमा टिकट बाँड्ने अभिप्रायले देउवाले आफ्नै हस्ताक्षरमा दल दर्ता गराएको विश्लेषण गरिरहेका बेला महामन्त्री थापाको पछिल्लो धारणा आएको हो।
अन्त्यमा विवाह पञ्चमी महोत्सव सम्बन्धी प्रसङ्ग। सीताराम विवाह पञ्चमी महोत्सवको पाँचौं दिन आज जानकीको मटकोर मनाइएको छ। जनकपुर धाम स्थित धार्मिक तथा ऐतिहासिक गंगासागरमा परम्परागत रीति अनुसार जानकीको मटकोर गरिएको हो। बाजागाजा सहितको शोभायात्रा सहित गंगासागरमा पुगेर मिथिला परम्परा अनुसार मटकोर सम्पन्न गरिएको हो। मटकोरमा सीताको प्रतीक मानिने बालिका मार्फत विधि सम्पन्न गरिएको थियो। आज मटकोरपछि भोलि मंगलबार भगवान राम र जानकीको डोला फेरा गरी स्वयंवर तथा विवाहको मुख्य कार्यक्रम गरिनेछ। मङ्सिर 4 गतेदेखि सुरु भएको विवाह पञ्चमी महोत्सव अन्तर्गत पहिलो दिन नगर दर्शन, दोस्रो दिन फुलबारी लीला, तेस्रो दिन धनुष यज्ञ र चौथो दिन तिलकोत्सव सम्पन्न भइसकेका छन्। भोलि विवाहको मुख्य कार्यक्रम हुनेछ। त्यसपछि जन्ती आएका साधु सन्तहरूको विदाई राम कलेवा गरी बुधबार विवाह पञ्चमी महोत्सव विधिवत रूपमा समापन हुनेछ।